खालि गर्ने गर्ने मात्रै कुरा आर्दा रहेछ नि यहाँ त। गर्ने सङ्घका अध्यक्ष छौ क्या सबै यहाँ? यो बिचले कहिले आएको ल राता जुत्ता लाएर आयो, सन्चै छ के रे? नाम एउटै पऱ्यो तिम्रो, अर्घाँचीबाट भएको थियो सबै। ए बाबु खनाल भयो, सन्चै छ। हमाल बाबुको हाँसो त के कुरा, टङ्ग बाबु सबै यहाँ राजेन्द्र दिल्ली सबै लग्यो, के भएको यहाँ? सारा केन्द्र यही आएर बस्यो र क्यामेरा ठिक्क पारियो छ। अलि छड्के नखिच है, सिधा माइलीलाई देखाउनेलाई। नरेश फोटो खिच्छ ल, सम्म लाएर खिच, यसरी खिच त, अझै खिच्छस्, यसरी खिच। डिलिट गरेछ है फेरि फेसबुकमा एड हुन्नन् कोही पनि। यो हरिमाया बाबु कपाल कस्तो स्टाइलको तिम्रो, कति राम्रो। हाम्री माइलीको पनि यस्तै कपाल थियो। अब लाइन लोड सेडिङ भएको भइसकेर यस्तै कपाललाई के गर्छ थाहा छ? स्ट्रेट बनाउनको लागि चटक्क त्यो कपाललाई उसमा लगेर राख्छ टेबलमा, अनि कुकरमा त्यो भात पाक्छ नि, दाल पाक्छ नि, त्यो तातो कुकरले ला लस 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 बनाएर यस्तो कपाल त्यही गरे हुन्छ। लाइन नगएछ भने यहाँ लाइनको भर छैन। के छ लेखाले भयो? लेकाली हो हो चोयाको ढोको, यिनको नाम त्यसरी राखेको रहेछ क्या। दिपक बाउ, सापकोटा बाउ, सबैलाई होलसेलमा हाम्रा शिरीष कान्छा के छ बाबु जुवा त इन्सपेक्टरका जस्ता छन् क्या, एकचोटि उभियो त सैनिक जस्तो लागेको छ मलाई यसले हेर्दा, सेनाभन्दा कम छ नि बाउ। ल हेर पाल्पा छोरो, म त हजुर नेपाली सैनिक झल्को लाग्छ मायाकै दैनिक, म त हजुर नेपाली सैनिक झल्को लाग्छ मायाकै दैनिक, म त हजुर नेपाली सैनिक झल्को लाग्छ मायाकै दैनिक। यो गीत गाउने आदरणीय व्यक्तित्व यहाँ हुनुहुन्छ, त्यही भएर मैले सम्मान स्वरूप यो गीत गाइदिएको। स्याबास बाबु, हार जित जीवनको अभिन्न अङ्ग हो, केही छैन। जित्नेले फेरि जित्छ, हार्नेले फेरि जित्छ, टेन्सन नल्याऊ है। सलाम ठोकियोस्, जय होस्। यस्ता व्यक्तित्व, आदरणीय व्यक्तित्व हुनुहुन्छ, सम्मान गर्ने। हामी दौतारी घाँस काट्न जाँदाखेरि लक्ष्मीका गीत नगाइकन घाँस काटिन्थेन, मेलो पुग्थेन। त्यस्ता व्यक्तिलाई यो रेड एप्पलले बोलाइदिएकोमा धन्य। कहाँ छौ? धेरै छन् कि कौन हो रेड एप्पलको? ए कनाल बाबु, स्याबास लक्ष्मी बाबुलाई ल्याइदिएछौ। क्यारे एउटा गीत थियो कि तिम्रो नि? क्यारे नारायण बाबुसित गाइथ्यौ नि तिमीले? आइ मन घुम्छ चरखा झैँ तिम्रो सुर्ताले, मन घुम्छ चरखा झैँ तिम्रो सुर्ताले। अहिले सेल्फी चिटिक्क पारौँला है। पशुपति कस्ती छन् कि कोखाको हो? कोखा फेरि फुरिसक्यो होला, अर्को तिजलाई 17वटा गीत फुराइसकियो छन्। बस्न खानै हुन्न, तिजको त बादशाह आज हो मान्छे। यो पशुपतिले सारा गीत गाउँछन् भनेर म लेख्नै छोडिदिएँ। के गर्ने, आफू बुटोल लान्थेँ। अहिले भुल्के चोर निकाले हेऱ्यौ कि हेरेनौ? के थियो यस यति गाइदियो नि थोरै, आफ्नो गीत गाउँदै फुर्सद छैन, बिर्सिन्छौ। तिम्रो पाला गाइदेऊ है, मेरो भुल्के चोर पनि गाइदेऊ है, नभए बोल्दिनँ मान्छे कति गर्नुहुन्छ है। ल स्याबास छ। को कसका घरमा ग्यास छ? पशुपतिको लागि ताली बजाइदियो न। भगवान् शिवजी हुने ताली नबजाउने। पशुपतिमा तिजैको गजुर, अलि मिठा मिठा गीत गाएर सबैलाई झामझुम पारिदेऊ पशुपति हजुर। तिमीले च्याट च्याट आउन्न, च्याट च्याट गाएर कति पल्किन्छन् बाबा, बाबुले घर ब्याएर राखियो छन्, मतलब छैन यिनलाई। स्याबास, स्याङ्जाको ठिटोको लागि पनि ताली दिनुभयो सबैको लागि है। यहाँ पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची सब संसार बोलाउँछ रेड एप्पलले, सबैको लागि होलसेलमा ताली बजाइदिनु। स्याबास, यो ताली कलाकारलाई दिएको सम्मान हो। मलाई लाग्छ तिमीहरूले आज सबै यहाँ आछौ नि, एउटा सङ्गठन खोल तिमीहरूले। अध्यक्ष भएर हामीले बाबु राधेश्याम बाबु तल परेवा छन्, अहिले उडाएका दुईटा देखेँ हो ती मैले त्यहाँ। जाडो भए त गोदाएर राखेर लानुहुन्थ्यो क्या, चरप्प तातो झोला नि त। फेरि यहाँ उडाएका परेवा लानुहुन्न के? को कसका घरमा ग्यास छ? हाम्री ऋतु, अनुराधा, कुसुम, रेणु, मेरा बाबा सबै छौ, नामै बिर्सिन्छु मैले। मोमो भन्ने हो है आफूले आफूलाई। मोमो भन्दा भोक लागेर रहेछ, नास्ता खुवाएको छैनौ र। लप लप जिब्रो लप लप आएछन् मोमो भन्दा। मोमोलाई संस्कृतमा के भन्छ? मांसपिण्डम मुखम कपालयति। त्यसो भनेको है। ग्यास को कसको घरमा छ?
छ? मसँग ग्यास बनाउने उद्योग छ। नेपालीको साराको पेटमा ग्यास्ट्रिक छ, ग्यास छ तर टिरिक छैन। अब टिरिक अपनाउनुहोस्, चुलो किनेर घरमा ल्याउनुहोस्, अनि भात दाल त्यहीँ पकाउनुहोस्। केबाट त? यहाँबाट। त्यो चुलोको पाइपलाई फिट गरिदिनुहोस्, यहाँ मजाले फिट गरिदिनुहोस्। त्यसपछि अलिकति साम्राज्यवादी, पुनरुत्थानवादी र विस्तारवादीका गीत गाउनुहोस्। यहाँबाट पाइपबाट, त्यो पाइपबाट ग्यास यसरी प्रेसरले जाओस् र त्यहाँ भात र दाल पकाउनुहोस्। सिठी लाउँछ कसरी है? बढ्ता मोबाइल नखिचाइ, फेरि हङकङबाट पठाइदिएको बाबा मेरा बस्न खान छैन मेरो खिचेर। पशुपतिको र अहिले हामीले शिरीषको पाला रेल त्यो रेला फेरि मेरो ए के गर्छ यहीँ डाक्टर हो कि यो प्राध्यापकहरू के अरे के के गर्छ गर्छ, आत्तिएर आउँदा सबै डोको जति फालेर बस्न खानु छैन। गाउँमा पानी भ्याइयो किन भ्याइयो भने भाभरिको पानी यहीँ ल्याएर रहेछ। अनि के गर्नुहोस्, त्यहाँ भात र दाल बसाल्नुहोस्, त्यो चुलोमा फिट गरिसक्नु भएको छ कटारे। अब हेर घरमा ग्यास छैन भने माइलालाई बोला, मैले निकालिदिन्छु। बजा है बाबु, हाम्रो प्यारो बाबु दिपु कान्छो इङ्ग्लिस गीत गाइदियो, त्यो प्रेसरले अलि त्यहाँ भात पाक्छ। I wanna say that everybody care about. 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 Kick me, shake me, you can never take me. Show me, show me, everybody show me. I wanna say that everybody care about. यसरी गीत गाउँदा यो प्रेसरले पाइपबाट के गयो त? ग्यास गएर भात पाक्यो। यो भन्न खोजेको के हो भन्दाखेरि हाम्रो नेपालमा हरेक कुरा दिएको छ। नेपाल यो प्रकृति हेर्नु, डाँडा काँडा छ र पशुपतिले यहाँ बसेर चारवटा गीत लेखिसके होलान्, किन प्रकृतिले यस्तो चिज दिएको छ। अनि यो प्रकृतिले दिएको देशमा हामीले विदेशी तत्त्व ल्याएर किन घुसाउनु पर्यो? आफ्नो कर्म आफै गरौँ भन्न खोजेको है। अब भात पाक्यो के अब दाल पनि त पकाउनु पऱ्यो नि हमाल बाउ। अब दाल कसरी पकाउने भन्दाखेरि तिमीलाई मैले देखेको बहुमुखीको पराङ्गणमा भेटाउन सकिन मैले, कता गयौ हावाको लहर। अलिकति लक्ष्मण बाबुले चाहिँ घुमाउनु खोजेको कि कहाँ सकिन्छ, गीतलाई यसरी घुमाइदिन्छन् कि वक्रतुण्ड बनाइदिन्छन्। स्याबास छ, इसारा आइसकेको छ, इसारा आइसकेको छ, छिट छिटो हजुर। यस्तो अँधेरामा पनि किन कालो चस्मा लगाइछौ, खोलिदेऊ नि एकचोटि। कति राम्री हो नि एउटा पशुपति कान्छा, मोबाइलले हाल्ने सेल्फी खिचेको जुम गरेर। कति राम्री हुन् मेरा बाबा, लसक्क पर्दी रहेछन्। माइली चाहिँ हैछन् क्या, अनि माइलीले यस्तै यस्तै लाउँथिन् के। ए माइली, माइलालाई माइलीले लयो, माइलीलाई माइलाले लयो, फेरको बाटो लालटेनै बोलेर। माइलालाई माइलीले लयो, फेरको बाटो लालटेनै बोलेर। माइलीलाई माइलाले लयो, फेरको बाटो लालटेनै बोलेर। स्याबास। पूर्व पश्चिम मेची महाकाली, उत्तर दक्षिण नेपालको किल्ला, घर मेरो बौगा गुम्मा गाविस वडा नम्बर 9, केरवादी पाल्पा जिल्ला। ओइ सन्चै छौ? तिमी फुल बन म पात बन्छु, तिमी खुट्टा बन म हात बन्छु, तिमी सिरानी बन म सिरकको खोल बन्छु, तिमी सुत्केरी बन म ज्वानाको झोल बन्छु। बनी भने नभनी नभन। स्याबास। अब समय छैन, भुल्के ज्वर गाउन भए कति जाति दिन नगाउन यति एक टुक्का भए गाउने। यहाँ भुल्के ज्वर ट्र्याक भन्ने लेखियो त्यहाँ छ्यास पाएको ऐनै दिन खोजियो नि पर्दैन बा भन्नु, त्यही भएर चिलाएर बस्न खान्छ नि, काउछो लागेको छ कि नि। ए उहाँ अर्घाँची।